नयाँ वर्षको एक दिनमात्र फुल्ने फूल सुन्दा अचम्म लाग्न सक्छ, तर यो सत्य हो। पूर्व पश्चिम राजमार्ग खण्ड अन्तर्गत सिराहाको पडारिया चोकदेखि दक्षिणमा रहेको ऐतिहासिक तथा प्राचीन राजाको फुलबारीमा यस्तै फूल देख्न पाइन्छ, जहाँ प्रत्येक नेपाली नयाँ वर्ष वैशाख 1 गते फूल फुल्छ र बेलुकी भएपछि ओइलाएर जान्छ। सहलेस फुलबारीको नामले प्रसिद्ध रहेको ऐतिहासिक फुलबारीमा वैशाखको पहिलो दिन त्यहाँ रहेको हारमको रुखमा सुनाखरी आकारको फूल फुल्छ र साँझ पख भएपछि ओइलिएर जान्छ। सो रुख फुलबारीको मध्य भागमा रहेको राजा सहलेसको गबर नजिकै टाँसिएको सो रुखमा वर्षको एक दिन फूल फुल्नु र साँझ पख ओइलाएर जानु आजसम्म रहस्य नै छ। माला आकारको सेतो फूलको थुङ्गा जस्तो देखिन्छ र साँझ पख ओइलाएर जानु खोजकर्ताका लागि अनौठो र रोचक विषय भएको छ। ती रुख केका हुन्, कसरी यतिका वर्षसम्म बाँचिरहेका छन् भन्ने खोजको विषय हो। वनस्पतिविदहरूका अनुसार छैठौं सातौं शताब्दीदेखि जस्ताको त्यस्तै रहेको यो रुख अचम्मको फूलबारे कुनै ठोस जानकारी प्राप्त हुन सकेको छैन। राजा सहलेस एउटा दलित जातिका राजा भए र राजा सहलेसको जीवनगाथासँगै सहलेस फुलबारीको र वर्षको एकपटक मात्र फुल्ने फूलका बारेमा पनि एउटा रोचक सत्य घटना रहेको छ। छैठौं सातौं शताब्दीतिर त्यसबेला मिथिला भूमिको गढ महिसोदा भन्ने ठाउँ थियो। सो ठाउँमा अहिले सिराहा नगरपालिका पर्दछ। त्यसबेला त्यहाँका सामन्त जमिनदार भैरव भूपाल सोनम र मन्दोदरी कोखबाट एउटा इन्द्रस्वरूप वीर बालक जयवर्धन सहलेसको जन्म भएको हो। सानैदेखि शौर्यवान, प्रखर बुद्धिमान र धनी शौर्यशाली थिए सहलेस। सहलेसको समय कृषि र पशुपालनको प्रारम्भिक युग थियो। त्यसबेला उत्तरमा किराँत प्रदेश, तिब्बत र भुटानतिरबाट आर्यवर्तमा अन्नबाली पशु लुटेर लान बारम्बार आक्रमण हुने गर्थ्यो। बारम्बार हुने भोट र किराँतको आक्रमणलाई रोक्न सहलेसका बुबा भूपाल सोमदेव तरेगणागढ हालको लाहान बजारभन्दा 4 किलोमिटर उत्तरतर्फका राजा हिन्दूपति शमशेर भण्डारीलाई सघाउन गए। भोट र किराँतसँग भएको युद्धमा भूपाल सोनमदेव शहादत प्राप्त गरेपछि जेठो छोराको हैसियतले सहलेस महिसोदा गढको गणपति बने। सहलेस गणपति भएसँगै कोशीदेखि पश्चिम गण्डकीसम्म, उत्तर हिमालयका पदम प्रदेश र दक्षिण गङ्गा सागरसम्म आफ्नो सैन्य सङ्गठनलाई सुसङ्गठित पारेका थिए। पकडिया गढीकी राजकुमारी चन्द्रावतीको नौलाखा हार चोरी प्रकरणमा सहलेस समातिएपछि मालिनी भन्ने सुन्दरीले सहयोग गर्दा सहलेस र मालिनी बीच प्रेम भएको भन्ने किंवदन्ती रहिआएको छ। राजा सहलेस दलितमध्ये दुसाध जातिका भएकाले आज पनि जहाँ जहाँ दुसाध जातिका मानिस बस्छन् त्यहाँ सहलेसको गहबर बनाई देवताको रूपमा पूजा गर्ने परम्परा रहिआएको छ। आफ्नो क्षेत्रमा लोकनायकको रूपमा पुजिने सहलेस र प्रेमिका मालिनीको प्रेम प्रतीकको रूपमा लिइने सुनाखरी फूलको माला हेर्न हरेक वर्षको जस्तै नयाँ वर्षको दिन छिमेकी देश भारत र स्वदेशका हजारौं मानिसको भिड लाग्ने गर्दछ। किंवदन्ती अनुसार प्रत्येक वर्ष वैशाखको पहिलो दिन मालिनी राजा सहलेसको प्रतीक्षामा फूलमाला लिएर उक्त रूपमा प्रकट हुन्छन्। साँचो मनले जसले भाकल गर्छ उसको मनोकामना पूरा हुने जनविश्वास छ। आफ्ना समयमा पराक्रमकै बलमा नागरिकलाई सुशासनको प्रत्याभूत गराउने लोकदेवता सहलेसको जीवनगाथासँग जोडिएको धार्मिक तथा ऐतिहासिक स्थल सहलेस फुलबारी, मानेकत, पकरियागढ, पतारी पोखरीको विकासमा सरकारले ध्यान दिन सके यसले स्वदेशी तथा विदेशी पर्यटक आकर्षित हुनुको साथै ग्रामीण अर्थतन्त्रको विकासमा थप टेवा पुग्ने देखिन्छ।